राष्ट्रको शान हाम्रो किसान। नमस्कार, किसान टेलिभिजनको प्रस्तुति कोरोना र कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म विद्या भट्टराई। कृषि बहसमा विशेष गरी हामी कृषि क्षेत्रका आयाम, अवरोध, उतार चढाव, गतिविधिका बारेमा विषयगत चर्चा गर्नेछौँ र यसै विषयमा चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ Rapti feed and hatchery industry private limited प्युठानका अध्यक्ष टिकाराम शर्मा रिजाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ।
हजुरले यो क्षेत्रमा कृषिको दानाको क्षेत्रमा लाग्ने सोच चाहिँ कसरी ल्याउनु भयो, मतलब कहिलेबाट ल्याउनु भयो?
यो चाहिँ म पहिले त मेरो चाहिँ फिल्ड शिक्षा फिल्ड हो, म टिचरबाट आएको हुँ। 2067 सालदेखि म यो टिचिङ छोडेर बसिरहेको थिएँ। त्यसपछि मैले यसलाई चाहिँ अध्ययन गरेँ, अलिकति यसको फिल्ड अध्ययन गरेँ। यो नेपालमा ठिक हुन्छ, नेपालमा धेरैजसो मान्छेहरू यो मासु खानेबाट वञ्चित छन्, कुखुराको मासु पाउनको निम्ति धेरै चाहिँ प्रयत्न गर्नुपर्नेछ, यो कुखुराको फिल्ड ठिक छ भनेर चाहिँ प्राविधिकहरूबाट अध्ययन गरेर भेटनरीका डाक्टरहरूसित अध्ययन गरेर फिल्ड हेराएर अनि त्यसरी चाहिँ लागि परेको हो। र 2067 सालदेखि हामीले यो स्थापना गरेको हेचरी।
हजुर, हजुरले यसको लागि कुनै तालिम लिनुभएको थियो कि यत्तिकै नै स्टार्ट गर्नुभयो?
होइन, मैले कुनै तालिम ल्याएको होइन,
हजुर
तालिम मैले ल्याएन। म चाहिँ वास्तवमा मैले अलिकति आउट अफ टपिक्स जाने जस्तो हुन्छ।
हजुर
यो लागेपछि कुनै पनि कुरामा ध्यान पुऱ्याएपछि त्यो सफल भइन्छ भन्ने मलाई लाग्छ।
हजुर
मैले चाहिँ म शिक्षक हुँ, तर मैले औषधि फिल्डमा पनि काम गरेँ। म शिक्षक हुँ, मैले चाहिँ नि सिएमए संस्था स्थापना गरेँ। मेरो अहिले प्युठानमा 49 मल्टिटेक्निकल इन्स्टिच्युट त्यहाँ चलिरहेको छ।
हजुर
त्यस्तै अब यो किसान फाँटमा पनि के गर्न सकिन्छ भन्ने हिसाबले अध्ययन गर्दाखेरि त्यो नतिजा आयो र त्यहाँ चाहिँ कृषितर्फका प्राविधिक साथीहरू, भेटनरी डक्टरहरूलाई पनि जोइन गरेर सेयर दिएर हामीले त्यसरी सुरु गरेका हौँ।
हजुर हजुर। दानामा चाहिँ हजुरले के के कच्चा पदार्थहरू मिसाएर दाना बनाउनुहुन्छ र उत्पादक गर्ने उत्पादनकर्ता भएर काम गरिरहनु भएको छ र जो उपभोग गर्छन् उनीहरूले चाहिँ कसरी दानाहरूको कच्चा पदार्थलाई चाहिँ दिन्छन्?
दाना यसो हाम्रो Rapti feed and hatchery industry भन्नाले दाना हामी अरू चाहिँ कुखुरा पाल्ने फर्ममा दिन्नौँ। हाम्रो बढी हुँदाखेरि चाहिँ 10-11 हजारसम्म कुखुरा भयो हाम्रो फार्ममा, घटी भए पनि अहिले चाहिँ हाम्रो 4000 छ। अहिले कोरोना कारणले हामीले घटाएका छौँ र हामीले चाहिँ हाम्रो लागि हामीले दाना उत्पादन आफै गर्छौँ, बनाउँछौँ।
हजुर
जस्तो मकै, भटमास, पिना, ब्रान, औषधि, अब यो सबै चिज हामी त्यहीँ लिएर अनि भेटनरी डक्टर त्यो राखेर त्यो जुन उनले चाहिँ एउटा मात्राको लिस्ट बनाइदिएका छन्, त्यो लिस्ट बनाइदिए अनुसार हाम्रो प्राविधिकले चाहिँ हाम्रो दाना बनाउनेले तालिम लिएर त्यसरी दाना बनाउँछ।
हजुर हजुर हजुर। दिनको कतिको रेन्जमा दाना उत्पादन गर्नुहुन्छ हजुरले?
मैले पहिला हाम्रो 15 क्विन्टल दाना लाग्थ्यो आजभन्दा 2 वर्ष अगाडि। अहिले हामीले कुखुरा घटाएका छौँ, त्यसकारण जति लाग्छ सरदर त्यही हामीले चाहिँ 15 क्विन्टल, 10 देखि 15 क्विन्टल दाना हामी बनाउँछौँ।
हजुर। बजारमा धेरै थरीका दाना पाइन्छन्, अब यो नै दाना गुणस्तर छ, यो दानामा एकदम राम्रो छ कुखुरालाई खुवाउनका लागि भनेर चाहिँ कसरी चिन्ने हामीले?
त्यो चाहिँ अब यो पिलेट दाना जो छ, यो हाम्रो दानालाई मास दाना भन्छ, हामीले बनाएको दानालाई।
हजुर
पिलेट दानाले जत्तिकै यसले उत्पादन दिएको छ। अनि हाम्रो जुन डक्टर जानुहुन्छ, हाम्रो रेवन्त कुमार भट्टराई डक्टर हुनुहुन्छ, अब त्यो सबैलाई हामीले उहाँबाट चेक गराएर नै त्यो दाना दिन्छौँ र अब यो दाना पिलेट दानाभन्दा कम छैन भन्ने कुराको मान्यता।
हजुर
अब यसले अन्डा दिने, कुखुराले अन्डा दिने कुरामा पनि कमी छैन, लगभग 80 देखि 85% कुखुराले दाना अन्डा दिएको छ। र फेरि ह्याचिङमा जाँदाखेरि पनि हाम्रो चाहिँ नि अन्डाहरू 80देखि 81-82% सम्म चाहिँ चल्ला दिएको छ।
हजुर हजुर।
आखिर प्लेट दानाले पनि त्यही हो, त्यो सरदर सरदर मिल्छ।
बजारमा तपाईँले उत्पादन गर्नुभएकै दाना लिनुपर्छ किसानले, व्यवसायीले भन्ने चाहिँ किन छ? के छ त्यस्तो हजुरको दानामा चाहिँ?
होइन, हामीले उत्पादन गरेको दाना किसानले लैजान्न, हाम्रो मात्रै फर्मुला हो।
हजुर
बरु हाम्रोमा लैदियो हुन्थ्यो भने भनेर चाहिँ माग छ, त्यस्तो हामीले पुर्याउन सक्दैनौँ। हामीले पुर्याउन नसकेर मात्रै हो, नत्र भने त दाना उत्पादन गर्ने किसानले हाम्रो उसबाट दाना पनि लैजाने, चल्ला पनि लैजाने, किसानलाई त्यो सुविधा हुन्छ।
हजुर
एकै ठाउँबाट चल्ला र दाना लान पाएपछि किसानलाई सजिलो पर्छ।
हजुर।
तर हामीले चाहिँ दाना पुर्याउन सकेका छैन उनीहरूलाई।
बजारमा अहिले कुखुराको मासुको भाउ एकदम खसखस्दो अवस्थामा छ। दिन प्रतिदिन त्यसको मूल्य एकदम घटिरहेको छ। त्यसले गर्दाखेरि दानाको भाउ पनि खस्कदो छ कि के छ अहिले अवस्था के छ?
दानाको भाउ अब यो खास गरेर दानालाई पहिलो बनाउनु पर्ने चाहिँ अनाज मकै हो। मकैको भाउ चाहिँ केही घटेकै छ पहिलेभन्दा, त्यो चाहिँ यथार्थ सत्य हो। तर अरू कुनै पनि घटेको छैन। त्यसकारण यसलाई चाहिँ भन्नुपर्दा दानाको भाउ घट्यो भनेर भन्न अझै मिल्दैन,
हजुर, मतलब दाना व्यवसायीहरू अहिले सन्तुष्ट छन् आफ्नो व्यवसायप्रति।
किनभने अरू औषध हजुर
त्यो अब कुखुराको मात्रै भाउ घट्यो, दानाको घटेको छैन, उनीहरूलाई केही मर्का चाहिँ परेको छैन।
होइन, उनीहरूलाई भन्दा पनि हाम्रो दानासित बेला मौकामा हाम्रो यो हेचरीको राष्ट्रिय उसमा चाहिँ बेलामा म पनि उपस्थित छु, त्यहाँ हाम्रो त्यही पर्छ, दानाले भाउ बढाइदियो र हाम्रो चाहिँ कुखुरा बिक्री भएन, यसले मार्केट पाएन भन्ने चाहिँ हामी किसान हुन्छौँ। उहाँहरूले चाहिँ होइन अनाजको भाउ महँगो, त्यस कारणले हामीले दाना मगाउन चाहिँ बाध्य भयौँ, उहाँहरू त्यसो भन्नुहुन्छ। समग्र रूपमा यो कुराको सोल्युसन के हो त भन्दाखेरि अलिकति अझ पछि आउला प्रश्न, मैले त्यसमा अहिले नै क्रस गर्न उचित नहोला। तर पहिला चाहिँ यो उत्पादन गर्ने कुरालाई उत्पादन बढाउने भन्ने कुरा एउटा आफ्नो ठाउँमा छ। उत्पादन कुनै पनि चिजको, माछाको, दुधको, फलफुलको, होइन अब मासुको, हरेक चिजको उत्पादन बढाउने कुरा आफ्नो ठाउँमा छ।
हजुर
तर पहिला त त्यसले उत्पादन गरिसकेका वस्तुको मूल्य पाउनु पर्यो नि, उचित मूल्य पाउनु पर्यो। उचित मूल्य पाएन भने त उसले चाहिँ नि त्यो उत्पादन बढाउन किन कोसिस गर्छ र? सवाल चाहिँ त्यो हो अहिले है। अब हामीले हिसाब किताब गर्दाखेरि अब हेर्नुहोस्, थाइल्यान्ड मलेसियाबाट कुखुरा ल्याउनु पर्छ, 24 घन्टे चल्ला, त्यसलाई चाहिँ ल्याउँदाखेरि 400-500 550 पर्छ एउटा चल्लालाई। त्यसपछि त्यसलाई चाहिँ 6 महिना 24 हप्ता दाना खुवाउनु पर्छ। बल्ल त्यसले छट्याक छुटुक धान फालेको जस्तो, मकैले धान फालेको जस्तो अन्डा दिन थाल्छ। 4 हप्ता त्यसरी जान्छ। 28 हप्ताबाट 28 हप्तापछि बल्ल त्यसलाई 21 दिन मेसिनमा राख्नुपर्छ, अनि बल्ल त्यो चल्ला उत्पादन हुन्छ। अब त्यो चल्लालाई आफूले किन्दाखेरि 600 हालेको चल्ला 24 घन्टे बेच्दाखेरि अब अहिले चाहिँ यो लकडाउनको पिरियडमा त 20 रुपियाँमा पनि बिक्री भएन। कि उसको समग्र दाना खुवाएकै मात्रै 35 रुपियाँ आउँछ उसको चाहिँ कस्ट प्राइस। यो लकडाउन यो चाहिँ 6 हप्ता मैले जुन भने त्यसमा दाना खुवाएको अनि त्यो लिएको मूल्य सबै कुरा हिसाब किताब गर्दाखेरि 35 रुपियाँ पर्छ। तर बेच्न 10 रुपियाँ 20 रुपियाँमा फाल्न परेपछि स्वतः चाहिँ घाटामा हुने भयो एउटा। दोस्रो बेला मौकामा बर्ड फ्लू भन्ने आउँछ। म यो मासुको हेचरीको मात्र कुरा गर्दैछु। बर्ड फ्लू भन्ने आउँछ। बर्ड फ्लू पनि हल्ला हुँदा बित्तिकै मानिसले चाहिँ कुखुरा खाँदैन, मासु खान्न, खान पनि भएन, स्वास्थ्यको त ख्याल गर्नु पर्यो। अब त्यसभन्दा पछाडि यो अहिले चाहिँ फेरि अब हुन्छ कि भन्ने बेलामा लकडाउन, कोरोना भन्ने कुरा आइदियो। अब कोरोनामा चाहिँ कोरोना भन्ने विषयलाई अहिले संसार नै चाहिँ अनभिज्ञ छ, किनभने यो कहाँबाट आएको कीटाणु हो, कस्तो हो भाइरस, यसको कुनै डायग्नोसिसै भएको छैन र उत्तर पाएको छैन।
हजुर
तर एउटाले पत्रिकामा लेखिदियो कि ल कुखुराको मासु खाएपछि त कोरोना हुने भनेर लेखिदियो भने अर्को दिनबाट मासु बिक्री जो हुन्न,
यसले व्यवसायमा असर चाहिँ कतिको पारेको छ?
असाध्य।
असाध्यै। हजुर।
यसले त व्यवसायलाई धराशायी पारिदिएको छ। किनभने यो चैतकोबाट सुरु भएको सुरुका दिनमा चाहिँ हाम्रो हेचरी सङ्घले नै गएर ल अब है यो धेरै दिन रहन्न, यसलाई चाहिँ हामीले चल्ला उत्पादन गऱ्यो भने यसबाट कोरोना सर्ने हुन्छ भनेर हल्लै हल्ला भरमा चाहिँ चल्ला गाड्ने कुरा भयो। हाम्रै हेचरी संस्थाले पनि 33,000 चल्ला गाड्यो, बिक्री गरेन। अब त्यसै गरी 20-21 हजार अन्डा, त्यो सेट गरे अन्डा त त्यो काम लाग्दैन, त्यो त तापक्रम पाइसकेको हुन्छ, त्यो पनि गयो। अब त्यसपछि हामीले चल्ला अन्डा उत्पादन जो रोक्यौँ, कुखुरालाई केही दिन दाना नदिएपछि अन्डा दिन्न, अब काम छैन भनेर रोक्यौँ लगभग 2 महिना। त्यसपछि मात्रै हामीले चाहिँ फेरि अहिले अब चालु गरेका छौँ। यसले गर्दाखेरि कुखुराले दाना खाने खाइरहन्छ, दाना खाने कुरा खाइरहन्छ, दाना नखाइकन चाहिँ कुखुरा बाँच्न सक्दैन। अब यता अन्डा आएर चाहिँ चल्ला बनाएर बिक्री हुने हो, त्यो कुरा रोकिएपछि त स्वतः चाहिँ घाटा पर्ने कुरा त निश्चित भइहाल्यो, यो त प्रष्ट देखिने कुरा भयो। अब यस विषयलाई चाहिँ यो कुरालाई म जोड्न चाहन्छु गभर्मेन्टसँग। यस्तो पर्यो भने यसको मर्का त गभर्मेन्टले हेरिदिनु पर्ने हो नि,
गभर्मेन्टसँग चाहिँ के आश गर्नुहुन्छ? गभर्मेन्टले यो गरिदियो भने चाहिँ हाम्रो व्यवसाय फर्स्ट आउँछ होइन, अझ अगाडि बढ्न सक्छ भनेर अब राज्यसँग चाहिँ के चाहना राख्नुहुन्छ?
होइन? राज्यसँग यस्तो हो नि, राज्यसँग चाहना राख्ने भनेकै जनताले कुनै पनि इन्डस्ट्री खोल्दाखेरि उसको सबभन्दा एक नम्बरको संरक्षक गार्जियन चाहिँ गभर्मेन्ट हो। अब जब गभर्मेन्टले यो बनाइदेला, यस्तो खालको देला सब्सिडी, उचित मूल्य पो लिनु पर्यो, अनुचित मूल्य गर्न भएन। तर उचित मूल्य गर्दा गर्दै पनि त्यसले भाउ पाएन भने त कहाँ जाने जनता? त जनता चाहिँ सुरक्षित र जनताले आफूलाई प्रसन्न हुने जनता त्यही देशको मात्रै हुन्छ जहाँ चाहिँ सरकारले जनताकी समस्याहरूलाई हेरिदिया हुन्छ कि। जस्तो यहाँलाई भन्नुपर्दा तपाईँ हामीले देख्यौँ नि, यो चाहिँ नि टमाटर गोलभेडा ल्याएर चाहिँ सडकमा फालेको, गाईका दुध बगाएको जता मूल्य नपाएर। अब मैले भने अहिले चल्लाहरू चाहिँ गाडेको, अनि सरकार भन्छ कृषि क्रान्ति, समृद्ध नेपाल, होइन, सुखी नेपाली भनेर जुन कुरा आउँछ, सरकारले दिएको नारा त ठिक छ, तर त्यो नारालाई चाहिँ ठिक एडजस्टमेन्ट गर्न अहिले हामीले यहाँ जुन टिभी गरिरहेका छौँ त्यो पनि एडजस्ट मिल्यो भने नै आउँछ त्यो सिनहरू, होइन? सरकार कहाँनिर चाहिँ छ भन्दाखेरि या त उसको नियतमा खोट हुनु पर्यो। अहिले नै त्यति कुरा भन्न त किसानले मिलेन, मैले त्यो भन्न सक्दिनँ। या त उसको एडजस्टमेन्ट मिलिरहेको छैन, प्लानर, ब्युरोक्रेट्स, मन्त्री, होइन, अब नेता, यिनी सबैको बिचमा गरौँ गरौँ त भन्छ, कहाँ गरौँ केही थाहै छैन। एउटा भिसियस सर्कलमा कुदेर होइन स्ट्रेट लाइनको बाटो पार गर्न त सकिन्न। अहिले चाहिँ गभर्मेन्ट त्यही अवस्थामा छ, गोलाकार मार्गमा दौड्ने, म चाहिँ एकदम दिल्ली पुग्छु, कहाँ पुग्छु भनेर त सकिन्न। त्यस कारणले यदि चाहिँ हामीले कृषिलाई फस्टाउने हो भने पहिला बजार बनाइदिनुपर्छ। बजारको कुरा ग्यारेन्टी गर्न सक्यो भने किसानले अटोमेटिक रूपमा चाहिँ आफ्नो आफ्नो स्तर वृद्धि गर्न, आफूले तालिम लिन, होइन, उत्पादनमा कहाँनिर कमजोरी भयो भनेर त्यो कमजोरी खोज्न थाल्छ। यो एउटा विषय हो। अब बृहत रूपमा म यो छोटो कार्यक्रममा मैले के पो भन्न सक्छु र, होइन, नत्र भने त बृहत रूपमा कृषिलाई चाहिँ कसरी उठाउने भन्ने कुरा त यो त ज्यादै जटिल विषय हो र यो देशको निम्ति नितान्त पहिलो आवश्यकको विषय हो यो, मलाई त्यस्तो लाग्छ। किनभने अहिलेसम्म त तपाईँको हामी त हलो जोत्ने खेती किसान गर्दैछौँ नि, होइन, परम्परागत आजभन्दा 5000 वर्ष अगाडिको हो त्यो हलो जोतेर खेती उत्पादन गर्ने पद्धति। अहिले पनि हामी चाहिँ हलो जोतेरै गर्छौँ। अब देशहरू, समृद्ध देशहरू कहाँ पुगिसके होइन, भियतनामले चाहिँ अहिले 80% मेसिनले माथि खेती गर्छ। जापान त्यस्तै होला, अरू अरू देशहरू त्यस्तै होलान्। हामी कहाँ चाहिँ ट्र्याक्टरको प्रयोग आए पनि अलिअलि तराइनु आएको छ। खास गरेको चाहिँ हलो जोतेर गोरु राँगा जोतेरै चाहिँ हाम्रो खेती उत्पादन हुने हो। त्यस कारण यो उत्पादन बढाउने ठाउँमा मेसिनको फाइदा लिउँ, कुलोको फाइदा लिउँ, मल बिजनको लिउँ भन्ने कुरा यो अझ पर रह्यो कि। जस्तो अहिले चाहिँ मलको हाहाकार परेर अब कृषि मन्त्रीले चाहिँ सापटी गरेर मल ल्याउनु भयो भन्ने सुन्छौँ हामी, होइन। त्यस कारण यो कुरा परको कुरा हो। पहिलो कुरा त जसले जे उत्पादन गरेको छ त्यो उत्पादनको एक टुक्रा रोटी उत्पादन गरेको छ कसैले भने त्यसको भाउ पाउनु पर्यो। कसैले बिस्कुट उत्पादन गरेको छ भने त्यो बिस्कुटको उचित भाउ पाउनु पर्यो, होइन। कसैले चाहिँ फर्निचर उत्पादन गरेको छ त्यसले त्यसको उचित भाउ पाउनु पर्यो। त्यो भाउको पहिला चाहिँ के हो भने क्वालिटी कन्टेन्ट, क्वालिटी मेन्टेन गर्ने एउटा संस्था उत्पादन बनाउनु पर्यो सरकारले, जुनसुकै चिजको क्वालिटी मेन्टेन गर्ने, यो गुणस्तरको लागि यो भाउ। त्यो त सुरु नै भएको छैन।
भाउ दियो भने चाहिँ हजुरको समस्या चाहिँ समाधान हुन्छ,
धेरै धेरै समस्या समाधान हुनलाई त दिगो रूपमा मैले भने समस्या छ।
अरू कुनै समस्या छैनन्। हजुर,
जस्तो कुखुराको क्षेत्रमा मैले भन्नु पर्यो भने फेरि अर्को फिल्डमा जान भएन। कुखुराको क्षेत्रमा जाने भने रोग लाग्छ, त्यो रोगको कुराहरूको, बिउ बिजनको रोगको चाहिँ औषधिहरूको कुराहरूको आउन सक्छ। त्योलाई मैले के माने भने नि त्यो चाहिँ स्वाभाविक हो, त्यो स्वाभाविक हो। यो अस्वाभाविक कहाँनिर हो त भन्दाखेरि एकदम मिल्दै नमिलेको कुरो, जुनसुकै क्षेत्रमा किसानले उत्पादन गरेको वस्तुको भाउ पाएन। किन पाएन? यो कुरालाई सरकारले गम्भीरताका साथ खोजी गरिदिनुपर्छ, सरकारले यसलाई मनन गर्नुपर्छ। यो कुनै राजनीतिक आग्रह पूर्वाग्रह पालेर सोच्न हुँदैन। कतैप्रति मेरो लक्षित पनि छैन मेरो भनाइ है। समग्र यो देशको हित हुने विषय के हो भन्दाखेरि यदि कृषि तन्त्रबाट उठाउने हो भनेपछि किन नेपालमा 33 अर्बको चामल गत साल ल्याउनु पर्यो, यो कुरा सरकारले थाहा पाउनु पर्यो, होइन। नेपाल कृषि प्रधान देश हो जहाँ 61% मान्छेले चाहिँ खेती गर्छन् भनेर चाहिँ हामीले क्लासरुममा पढाउने, बाहिर दिने, होइन। तर 33 अर्बको चाहिँ चामल हामीले गत वर्ष ल्यायौँ। अब हाम्रो कृषि तथ्याङ्कले भन्छ 2 खर्ब 24 अर्बको हामीले चाहिँ गत साल चामल ल्यायौँ, मल ल्यायौँ, हामीले चाहिँ फलफुल ल्यायौँ, जिरा धनियाँ ल्यायौँ, सागपात ल्यायौँ, 2 खर्ब 24 अर्बको। जब हामीले कृषि उत्पादन बढाउने हो भनेपछि त त्यो 2 खर्ब 24 अर्ब त देशको अरू विकासमा काम लाग्न सक्थ्यो नि, अनि बल्ल देश समृद्ध हुन्थ्यो। एउटा यो पक्ष। अब अर्को पक्ष, यो मैले टिभी इन्टरभ्यू दिँदा म के भन्छु भन्दाखेरि कतिपय देशहरूले त अन्न चाहिँ कम खाने, फलफुल खाने, अन्न कम खाने मासु खाने गरी पनि त्यो सब्सटिच्युट गरेका छन्। उदाहरणको लागि चाहिँ हामीले जो 33 अर्बको चामल भन्यो, त्यो चामलै नल्याएर यही उत्पादनमा, अहिलेकै यही उत्पादनमा फलफुल र चाहिँ मासु बढाइदिने हो भनेपछि त्यो 33 अर्बको चामलै लिन परेन, होइन। अनि मान्छे पनि मोटायो, नेपालीहरू मोटायो नि फेरि चामलको ठाउँ उसले जुन तत्त्व पाउने हो, प्रोटिन पाउने हो, त्यो पाउने भयो, होइन। यता चाहिँ तपाईँको त्यो कुखुरा पाल्न लागि त्यति पानी चाहिन्न, बढी जति चाहिँ उसलाई चाहिन्छ त्यो धान खेती गर्नलाई चाहिन्छ, त्यो चाहिन्न। त्यस कारणले यो मैले अहिले भने एडजस्टमेन्टको कुरा, होइन, नियतको कुरा, एडजस्टमेन्टको कुरा, यी कुराहरू चाहिँ लाई सरकारले ध्यान दिने हो भनेपछि अनि यो फस्टाएर जान्छ। सबभन्दा पहिलो कुरो किसानलाई मर्का नपार्ने हो भने नि बजार व्यवस्था गरिदिन पर्यो, अनि उत्पादन बढाउने कुरा चाहिँ लाई प्राविधिक पक्षको ज्ञान दिन पर्यो। उत्पादन बढाउनुमा तत्तत माछा पालनलाई के खालको समस्या छ, कुखुरा पालनलाई के छ, गाई पालनलाई चाहिँ के समस्या छ, है।
यो दाना बनाउँदा आवश्यक पर्ने कच्चा पदार्थ नपाउँदाखेरि चाहिँ नेपाली दाना उद्योगले भोग्नु परेको समस्या चाहिँ के छ अहिले?
दाना उत्पादनमा हामीले त्यस्तो यो खास गरेर दाना उत्पादन गर्ने चाहिँ उद्योगपतिलाई यो कुरा बढी थाहा हुनसक्छ मलाई भन्दा यस विषयमा। तर त्यहाँ पनि के देखिन्छ भन्दाखेरि जस्तो औषधिहरू छन् नि, ती औषधिहरू नेपालमै बन्ने हुनु पर्यो क्या, सबै हामी चाहिँ बाहिरबाट ल्याउने गर्छौँ औषधिहरू। अनि जस्तो यो मकै पनि हामी कहाँ अहिले दानाको निम्ति इन्डियाबाटै आउने गर्छ। नेपाल कृषि प्रधान देश हो, अब त्यो मकै त यहाँ पाउन सकिने हुनु पर्थ्यो नि, होइन? अब यो चाहिँ देशभित्रैको सबै अन्न प्रयोग गर्न सक्ने हो भने नि अनि त्यसपछि चाहिँ समस्या हल भएर जान्छ।
यो क्षेत्रमा लाग्नु भएको चाहिँ यति धेरै वर्ष भइसक्यो होइन, अब विगतको 10 वर्ष अगाडिलाई हेर्ने हो भने र आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यो व्यवसायमा के फरक पाउनु भएको छ?
होइन, म त वास्तवमा अब गणित पढाउने शिक्षक कृषिमा आउँदाखेरि यो मेरो फिल्ड हुँदै होइन, तर मलाई आफूलाई के खुसी लाग्छ भन्दाखेरि उत्पादनको पक्षमा त म सफल छु, हाम्रो फ्याक्ट्री सफल छ। हामीले कुनै पनि बेला अहिले पनि हिजो 10,400 10,200 चल्ला उत्पादन भयो हाम्रो कारखानाबाट हिजो, होइन? प्रति हप्ता 10,000 घटेकै छैन, 10,000 र 11,000 12,000 यही बिचमा चाहिँ हाम्रो उत्पादन छ। तर अब त्यसले बजार पाएन, होइन? अब मैले चाहिँ हाम्रो क्षेत्रको हाम्रो आफ्नो उद्योगको माथि कुरा गरेर भएन, यसरी नै देशका चाहिँ 325 हेचरी उद्योगहरू छन् अहिले। त्यसमा ती 325 हेचरी उद्योगहरू यसरी नै धराशायी भएका छन्। अब यसरी धराशायी भएपछि कृषि क्षेत्रको एउटा अभिन्न अङ्ग हो नि यो हेचरी, होइन? हेचरी, फिसरी, मत्स्य पालन, अब दुग्ध पालन, फलफुल, होइन, यो सबै चिजको एउटा कृषिको बहुत ठुलो फाँट छ। यो सबै क्षेत्रमा चाहिँ मूल्य, उचित मूल्य पाएको छैन र त्यो सबैलाई उचित मूल्य पाउने बनाएपछि बल्ल फेरि त्यसमा गुणस्तरको कुरा खोजी गर्ने। अहिले मैले क्वालिटीको कुरा पनि गरेँ, हाम्रो पनि कमजोरी हुन्छ, होइन? हामीले क्वालिटी मेन्टेन गर्न सक्नै पर्छ है। तर क्वालिटी मेन्टेन गर्नुभन्दा पहिला अगाडि चाहिँ पहिला बजारको व्यवस्था गभर्मेन्टले गराइदिनुपर्छ। यदि बजार व्यवस्था भएन, अहिले घाटा लगाइरहेको छ। अब कति उद्योगहरू त ब्याङ्कबाट ल्याएको लोन हो, अब ब्याङ्कले चाहिँ त्यो लोन तिर्न सकेन, त्यत्तिकै धराशायी भएर जाने अवस्था छ। यसलाई चाहिँ यस्तो अवस्थामा अब ठुला ठुला राष्ट्रहरू अमेरिका, जापान को उदाहरण दिएर हामीले पुग्दैन, तर हाम्रा छिमेकी राष्ट्रहरूले दिएको सब्सिडी अनुसारको सुविधा त हाम्रा देशका किसानहरूले पनि आशा राख्नु पर्यो नि सरकारबाट। सरकारले के कति गर्न सक्यो त यो अहिले बेलामा? सरकारले एकपल्ट चाहिँ यस विषयमा सोच्नै पर्छ, सोच्नै पर्छ। र अब कोरोनासित जोडेर यहाँले भन्नुभयो, कोरोनालाई चाहिँ कुखुराको मासु खाएर कोरोनालाई असर गर्ने रहन्छ भन्ने कुरा प्रमाणित किन भयो भने 5-6 महिना भइसक्यो। बरु डाक्टरहरू भन्नुहुन्छ कि चाहिँ इम्युनिटी पावर बढाउनुपर्छ। इम्युनिटी पावर बढाउनलाई त खानु पर्यो नि, तागतिलो पोसिलो चिज खानु पर्यो, अनि पो इम्युनिटी पावर बढ्छ। त्यही भएर पनि हामीले बजारमा देखिरहेछौँ मासु बिक्री भइरहेको छ, मासु चाहिँ बिक्री भइरहेको छ, तर चल्ला किन्नेले चल्ला किन्न डराइरहेको छ। किन त्यो बिचमा सरकारले त्यहाँ पनि सरकारले दिनु पर्यो मेसेज। अब किसानले त जस्तो यो तपाईँ खानुस् भनेर किसानले भन्न मिल्दैन, उद्योगपतिले चाहिँ भन्न मिल्दैन। भनिदिनु कसले पर्छ भन्दाखेरि यो डक्टरहरूले कि चाहिँ नि यो कुखुराको मासुले हित गर्छ, फाइदा गर्छ भने फाइदा गर्छ, खान हुँदैन भने नि यो यो चिज खानुपर्छ, यो यो चिज खान हुँदैन भनेर भनिदिनु पर्यो। यो बेलामा चाहिँ हामीले डक्टरलाई विश्वास गर्नै पर्यो र त्यो कुनै हो हल्लाका भरमा यो केही होइन कोरोना भनेर चाहिँ हामी त्यसको हल्लाको भरमा जान भएन। हाम्रो चाहिँ नेपाल सरकारको प्रवक्ता, स्वास्थ्य मन्त्रालयको प्रवक्ताले पनि भनिराख्नुहुन्छ हल्लाको विषयमा नलाग्नुहोस् भनेर। त्यस कारण अलिकति सावधानी, अहिले तपाईँ हामी दूरीमा बसेका छौँ है, मास्क लगाएर हिँडेका छौँ, अब साबुन पानीले हात धुन्छौँ। अब यी सबै कुराहरूलाई चाहिँ हामीले मानेर गइसकेपछि हाम्रो मृत्युदर पनि स्वाभाविक रूपमा चाहिँ त्यति बढ्दैन, अलिकति अलिकति भयावह त छ, तर यति काम हामीले गऱ्यौँ भने बढ्दैन। जस्तो मलाई आफूलाई के लाग्यो भन्नुहुन्छ भने डाक्टर अरुणा उप्रेतीले दिनुभएको थियो एक दिन इन्टरभ्यू, नेपालमा प्रतिदिन 16 जना मान्छे चाहिँ नि क्षयरोगले मर्छ भनेर। तर हाम्रो अहिले कोरोनाले त प्रतिदिन त 16को एभरेजमा त आएको छैन।
यहाँले आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आएर हामीलाई सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि यो किसान टिभीले बोलाएर यहाँसम्म आएर आफ्नो संस्थाको बारेमा, उद्देश्यको बारेमा दुई शब्द राख्ने मौका दिनुभयो। यसमा पनि चाहिँ यो यहाँहरूको परिवारलाई चाहिँ म पनि धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामीले दानासँग सम्बन्धित रहेर कुराकानी गर्यौं। अर्को हप्ता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तुता विद्या भट्टराई लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।